जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, यतिखेर हामी दुबईमा छौँ। दुबई मान्छेको सपनाको संसार भइसक्यो। दुबईमा धेरै लगानीकर्ताहरूको ओहिरो छ। विश्वका लगानीकर्ताहरू दुबईमा आउन थाले, आफ्नो साम्राज्य खडा गर्न थाले र नेपालका उद्योगपति व्यापारीहरू र हरेक क्षेत्रका मान्छेहरूले पनि अब दुबईमा जाने। धेरै नेपालीहरू दुबईमा छन्। करिब करिब 10 लाख नेपालीहरूको साम्राज्य छ दुबईमा। यति धेरै नेपाली कुनै पनि देशमा विदेशमा छ भने सबभन्दा बढी धेरै नेपाली दुबईमा छ, युएमा छ, युएमा छ। त्यसैले आज हामी यहाँबाट एउटा विशेष संवाद सुरु गर्दैछौँ। नेपाल कसरी बनाउने, दुबईबाट अथवा युएबाट नेपालले सिक्ने के के हो भन्ने बारे आज हामी चर्चा गर्न चाहन्छौँ। र आज हामी युनिभर्सल सिटिजन इन्भेस्टमेन्टको कुरा गर्न चाहन्छौँ, फन्डको कुरा गर्न चाहन्छौँ, त्यसको सम्भावना र चुनौतीको कुरा गर्न चाहन्छौँ। हाम्रो देशमा विष्णुप्रसाद बसाल हुनुहुन्छ र उहाँ युएमा भए पनि दुबईमा भए पनि उहाँको मन नेपालतिर छ, त्यही गर्न चाहनुहुन्छ, लगानी अभिवृद्धि गर्न चाहनुहुन्छ। उहाँ मास्टर प्लान र मार्गचित्र बनाएर बस्नु भएको छ। उहाँसँग हामी विशेष चर्चा गर्न चाहन्छौँ, कुराकानी गर्न चाहन्छौँ नेपालको बारेमा, युएको बारेमा, दुबईको बारेमा। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विष्णुप्रसाद बसाल, आराम हुनुहुन्छ? ठिक छ?
आरामै हजुर हजुर।
ठिक छ नि? अब ठ्याक्कै मलाई बताउनुहोस्, अब नेपालीहरू किन दुबईमा आकर्षित भए, किन आउन थाले, उनीहरूको पोजिसन के छ, उनीहरूको सम्भावना के छ, चुनौती के छ, त्यहाँबाट सुरु गर्न चाहन्छु।
अब सबैभन्दा पहिला त दुबई तपाईँले सुरुवातमै भनिसक्नुभयो, यो सम्भावनाको देश हो। यहाँ चाहिँ संसारभरिबाट लगानीहरू चाहिँ यहाँ चाहिँ निकै प्रोत्साहित भएका छन्। यहाँबाट व्यापार गर्नको लागि पनि दुबईले व्यापार गर्ने जुन इन्टरप्रिनियरहरू छ उहाँहरूको लागि पनि निकै राम्रो पोलिसिजहरू निर्माण गरिदिएको छ। र यो यस्तो क्षेत्र हो जहाँ चाहिँ लगभग लगभग 200वटा देशका मान्छेहरू चाहिँ यहाँ आएका छन्। त भनेपछि यहाँ आइसकेपछि व्यापारको अन्तर्राष्ट्रिय व्यापारहरू गर्नको लागि यहीँ दुबईमा चाहिँ कुनै तपाईँको अरू किसिमको ट्रेडदेखि लिएर कमर्सदेखि लिएर अरू सेवा क्षेत्रहरूमा व्यापार गर्नको लागि IT फिल्डको मान्छेहरूलाई निकै एट्र्याक्टिभ खालको सरकारले इन्सेन्टिभ दिएको छ। र सबैभन्दा ठुलो कुरा दुबईले आफ्नो इन्भेस्टमेन्ट्सहरू एट्र्याक्ट गर्दाखेरि चाहिँ बेसिकली ट्याक्स, अब यहाँ चाहिँ पर्सनल इन्कम ट्याक्स छैन, कर्पोरेट ट्याक्स पनि लगभग लगभग 9% मात्रै दिए पुग्छ, त्यो पनि पछिल्लो वर्षबाट मात्रै स्टार्ट गरेको हो। त भनेपछि मान्छेहरू मैले कमाएको पैसा फ्रिडम तरिकाले म खर्च पनि गर्न पाउँछु, मैले लगानी गरिसकेपछि उचित खालको प्रतिफल पनि हुनसक्छ र व्यापारको अपार सम्भावना छ, रोजगारको अपार सम्भावना छ भनेर मान्छेहरू दुबईप्रति आकर्षित भइरहेका छन्।
होइन, दुबईमा अब नेपालीहरू पनि आइराखेका छन् होइन, कोही रोजगारीको लागि आउँछन्, कोही यहीँ बसेर उद्योग धन्दा सञ्चालन गर्न आउँछन्, लगानी गर्न आउँछन्। धेरैजसो नेपालीहरू चाहिँ रोजगारीको लागि युएमा अथवा दुबईमा आएको मैले देखेको छु। हेर्दाखेरि रोजगारीको लागि आउने नेपालीहरूको पीडा पनि त डरलाग्दै छ नि होइन?
छ,
अलि लाग्दै छ होइन? किन होला?
अब यस्तो छ, दुई तरिकाको रोजगारीको लागि आउँछन्। एक त नेपालबाट श्रम गरेर नै आउने खालको ऊ छ, व्यवस्था छ। अब त्यो श्रम गरेर आउने क्रममा पनि जुन यहाँका हाम्रो म्यान पावरहरू हुन्, अब उनीहरूबाट सर्टेन एमाउन्ट्सहरू एउटा तिरेर पल्लै उहीबाट इन्डोर्स भएर श्रमबाट स्वीकृति गरेर आउने खालको एउटा अर्को जमात छ। अर्को जमात चाहिँ लगभग लगभग जुन श्रम स्वीकृति गरेर आउँछन् त्योभन्दा ठुलो जमात चाहिँ भिजिट भिजामा आएर अनि यहीँ आएर रोजगारी लिनेहरू मान्छेहरू छन्। अब जसले श्रम गरेर आएको छैन, जो भिजिट भिजामा आएको छ, उनीहरूको फेरि यहाँका जुन म्यान पावरहरू हुन् जसले लिएर आउँछन् ती मान्छेहरूले अब हामीले नेपालमा खासै भन्नुपर्दाखेरि त्यस्तालाई मानव तस्कर भनेर भन्छौँ। ती मान्छेहरू यहाँ आइसकेपछि उनीहरूलाई एउटा चिज प्रमिस गरेको हुन्छ, हामीले यो दिन्छौँ ऊ दिन्छौँ भनेर भनिराखेको हुन्छ, तर एक्चुअलमा उनीहरूले दुई दुई महिना तिन तिन महिना पनि रोजगारी नपाउने, एउटा कोठाभित्र बस्नुपर्ने र 600-800 धिराममा काम गर्नुपर्ने त्यो खालको बाध्यात्मक स्थिति छ। र त्यो त्यसरी आउँदाखेरि फेरि पैसा पनि निकै तिरेर आउँछन्, तपाईँको 2.5 लाख 3 लाख रुपियाँ तिरेर आइरहेका छन्। त कस्तो हुन्छ भन्दाखेरि कुनै सम्भावना, रोजगारीको सम्भावना भएको क्षेत्रमा मान्छेहरू लिगल तरिकाले पनि आइरहेका छन्, इलिगल तरिकाले पनि आइरहेका छन्। त भनेपछि जो इलिगल तरिकाले आइरहेका साथीहरू हुन् उनीहरूले बढी नै दुःख पाउने गरेका छन्। इभन लिगल तरिकाले आएका साथीहरूको पनि सरसर्ती हेर्ने हो भने दुबई फेरि त्यति सस्तो छैन, त्यति सहज छैन, अरू राष्ट्र जस्तो छैन,
त्यसमा दुबई त्यति सस्तो पनि छैन, सहज पनि छैन, चुनौती पनि छ, सम्भावना पनि छ।
छैन, सुन्नु सम्भावना पनि छ।
नेपालीहरू आउँछन् रोजगारीको लागि, होइन, कतिपयले रोजगारी पनि पाउँछन्, प्रगति पनि गरेका छन्, उन्नति पनि गरेका छन्, तर कतिपय अल्पत्र परेर जेलमा पनि पुगेका छन्।
हो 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 पुगेछ।
नेपालीहरूलाई तपाईँ के भन्नुहुन्छ, रोजगारीको लागि दुबई ठिक छ कि बेठिक छ?
अनि यदि तपाईँसँग त्यो सिप छ, त्यो क्षमता छ र म केही गर्न सक्छु भन्ने तपाईँमा त्यो आँट छ भने डेफिनेटली दुबई आउनुहोस्, होइन। तर दुबई आउनुभन्दा पहिला यहाँको कानुनी दायराहरू के के हुन्, के के सम्भावना छन्, त्यसलाई चाहिँ अलिकति रिसर्च गरेर साथीभाइहरूसँग सोधेर मात्रै आउनुहोस् भनेर भन्छु। यत्तिकै मुख उठाएर दुबई गएपछि त मैले निकै राम्रो प्रगति गर्छु भनेर त्यसरी चाहिँ नआउनु, राम्रो तरिकाले रिसर्च गर्नुहोस्। अनि आएर, किन भन्दाखेरि अब ओभियसली नेपालमा रोजगारका सम्भावनाहरू छैनन् अहिले। हाम्रो जुन खालको हाम्रो पोलिटिकल स्पेयर छ या नेपालमा विकासका सम्भावनाहरू छ, नहुँदाखेरि त अब मान्छे रोजगारको खोजीमा जहाँसुकै पनि जान्छ। तर चाहिँ मेरो अधिकारहरू के के हुन्, मैले कति गर्न सक्छु, त्यो हिसाबले आउनुभयो भने अलिकति दुःख कम पाइन्छ। यहाँ फेरि त्यस्तो पनि होइन, लेबरहरूको लागि यहाँको सरकारले पनि केही प्रोटेक्सन नीतिहरू गरेको छ।
होइन, लेबर प्रब्लम छ दुबईमा,
लेबर प्रब्लम छ, त्यो कस्तो खालको लेबर प्रब्लम छ भन्दाखेरि उहाँहरूले मेरो हक अधिकार के हो भनेर नबुझिकन आयो भने यहाँ शोषणको सम्भावना छ। त्यो शोषण सरकारले गर्ने होइन कि जुन मान्छेले तपाईँलाई लिएर आउँछ म्यान पावर, दुबई सरकारले शोषण गर्दैन।
जस्तो दुबई सरकारले त्यो शोषण गर्ने होइन। त्यसो भए जसले अब नेपालीहरूलाई दुबईमा ल्याउँछ, युएमा ल्याउँछ, उनीहरूले चाहिँ बढी शोषण गर्छ।
हो, उनीहरूले नै शोषण गरिराखेका हो। किन भन्दाखेरि उनीहरूले शोषण गर्छ र उनीहरूले बजार पनि कस्तो बनाइदिएको छ भन्दाखेरि जस्तो उनीहरू त आउटसोर्सिङ कम्पनी हो, आफूले रिक्रुटमेन्ट गर्छन् अनि बिचको मार्जिन चाहिँ निकै राम्रो राखेका हुन्छन्, लगभग 600-700 धिराम नै बिचमा खाइदिन्छन्, कम्पनीबाट धेरै पैसा लिएका हुन्छन् अनि लेबरलाई चाहिँ कम पैसा दिएका हुन्छन्। त्यो खालको शोषणहरू छ। उनीहरूलाई राम्रो ठाउँमा राख्छु भन्छ, एकै रुममा कोचारेर राखिराखेको छ, होइन, त्यो खालको शोषणहरू छ। र धेरै जसो साथीहरूको के गरिदिन्छ भन्दाखेरि म्यान पावरले पासपोर्ट राखिदिए हुन्छ, होइन, त्यो खालको अर्को शोषण छ। फेरि म यहाँ मेरो चित्त बुझेन, अन्तगतै मैले मौका पाउँछु कि भनेर जान पनि नदिने खालको शोषणहरू गरेको छ, जबकि सरकारले के भन्छ, कसैको पनि पासपोर्ट राख्न पाइँदैन।
युनिभर्सल सिटिजन यो ग्रुप अथवा यसको इन्भेस्टमेन्टको कुरा गर्दाखेरि यसको चाहिँ विशेषता, महत्त्व, यसको प्रभाव, यसको पहुँच के के?
यसमा यस्तो छ, हामीले के गर्न खोजेको भन्दाखेरि अब लगानीका विभिन्न सम्पत्तिहरू हुन्छन्। हेर्नुहोस्, अब सम्पत्ति भनेको एउटा मात्रै सम्पत्ति हुँदैन। सम्पत्ति भनेको तपाईँको रियल स्टेट प्रोपर्टी पनि एउटा सम्पत्ति भयो, सुन पनि एउटा सम्पत्ति भयो, अनि त्यसपछि स्टक्सहरू पनि एउटा सम्पत्ति भयो। साथसाथमा अहिले संसारले रिकग्नाइज गरेको सम्पत्ति भनेको क्रिप्टो करेन्सी पनि, होइन। त विभिन्न सम्पत्तिहरूमा चाहिँ हामीले लगानी एक ठाउँमा कहीँ पनि कन्सन्ट्रेट गर्नु हुँदैन र हामीले लगानीलाई चाहिँ विविधीकरण गर्नुपर्छ भन्ने उद्देश्यले मैले युनिसिटिजन फन्ड खोलेको हो। यो युनिसिटिजन फन्डमा संसारभरिका जुनसुकै कुनाका लगानीकर्ताहरूले पनि लगानी गर्न सक्नुहुन्छ। यो फन्डको मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि हामीले चाहे त्यो इक्विटी मार्केट होस्, सेयर मार्केट होस् या फेरि तपाईँको कमोडिटी मार्केट, सुन चाँदी क्रुडवाला मार्केट होस्, या फेरि करेन्सी मार्केट होस्, या फेरि तपाईँको क्रिप्टो करेन्सी मार्केट होस्, साथसाथै भेन्चर क्यापिटल पनि होइन। अब जस्तो हामीले एउटा सानोतिनो लगानीकर्ताले हामीसँग ल एक मानिलिउँ 10 लाख रुपियाँ छ, अब मैले सबै ठाउँमा लगानी छितरेर राख्न त सक्दिनँ, मैले रियल स्टेट पनि किन्न चाहन्छु थोरै, मैले भेन्चर क्यापिटलमा पनि इन्भेस्टमेन्ट गर्न चाहन्छु, त्यो सम्भावना त सानो पुँजीले त सम्भव छैन। भनेपछि त्यस्तो खालको सानो पुँजीलाई हामीले एक ठाउँमा फन्डमा चाहिँ कन्सोलिडेट गरेर हामीले त्यो लगानीलाई व्यवस्थापन गरिदिन्छौँ र त्यसबाट आएको प्रतिफल तपाईँहरूले पाउनुहुन्छ भन्ने उद्देश्यका साथ मैले युनिसिटिजन फन्ड।
युनिभर्सल सिटिजन फन्डले अहिलेसम्म कति चाहिँ लगानीकर्ताहरूलाई आकर्षित गरेको छ अहिलेसम्म, र यसमा पुँजी कति छ, र तपाईँले जुन किसिमको एउटा मापदण्ड बनाउनु भएको छ कुन कुन क्षेत्रमा कसरी लगानी गर्ने, त्यसमा कुन कुन देशका मान्छेहरूको रुचि बढी छ?
हजुर, हो, यसमा सबै खालका अब यहीँ युएईमा बसोबास गर्ने यहीँका जुन रेजिडेन्टीहरू हुन् उनीहरूको लगानी छ, तपाईँको भारतबाट धेरै लगानीकर्ताहरू छन्, अनि त्यसपछि संसारभरि छरिएका तपाईँको लन्डनबाट लगानी छ, तपाईँको अमेरिकाबाट लगानी आइराखेको छ, कोरियाबाट लगानी आइराखेको छ, अफ्रिकाबाट आइराखेको छ। हामीले युनिसिटिजन फन्ड, युनिभर्सल सिटिजन भनेर मैले कम्पनी राखेको छु। युनिभर्सल सिटिजन भनेको के हो भन्दाखेरि हामी संसारभरिका यो युनिभर्सका सिटिजन हौँ। हामी कुनै एउटा देश एउटा बाउन्ड्रीबाट बाँधिएर बस्नु हुँदैन। लगानीले खोज्ने प्रतिफल मात्रै हो, लगानीको धर्म भनेको प्रतिफल हो। तपाईँले प्रतिफल चाहनुहुन्छ भने तपाईँको लागि उचित किसिमको फन्ड हामीले राखिदिएका छौँ भनेर निकै देशबाट छरिएर लगानीकर्ताहरूले आजसम्म लगभग लगभग 400 जनाभन्दा बढी चाहिँ हाम्रो लगानीकर्ताहरू संसारभरिबाट यसमा लगानी गरिसक्नु भएको छ र पछिल्लो 1.5 वर्षको पिरियडमा लगभग लगभग 25-30% दरले चाहिँ उहाँले रिटर्न पनि पाइसक्नु भएको छ। हरेक वर्ष वर्षेनी
जसले लगानी गर्छ त्यसले रिटर्न पाउँछ
पाउँछ अवश्य। हामी फन्ड म्यानेजर भएर, हजुर
कि डुब्छ, कि डुब्छ, सिद्धिन्छ।
होइन, डुब्ने नडुब्ने भन्दा पनि हामीले के भनेका छौँ भन्दाखेरि एज अ फन्ड म्यानेजर भइसकेपछि तपाईँको लगानीलाई उचित व्यवस्थापन गरिदिन्छौँ भनेको। त्यो सम्पत्ति, त्यो फन्डभित्र भएको सम्पत्ति हाम्रो होइन, जसले लगानी गर्छ उनीहरूको मात्रै हो। फन्ड भन्ने बित्तिकै उनीहरू नै त्यसका मालिक हुन्। हामीले त्यसलाई सही व्यवस्थापन गरिदिएर जे होस् अहिलेसम्म सक्सेस स्टोरीमा के हो भन्दाखेरि पछिल्लो वर्ष हामीले लगभग लगभग 42% रिटर्न हामीले जेनेरेट गऱ्यौँ। यो वर्ष पनि लगभग आधा पिरियड 6 महिना लगभग बित्न लागिसक्यो, यो वर्ष पनि हामीले राम्रै रिटर्न जेनेरेट गरेका छौँ र त्यही लगानी गरे बापत त्यसबाट आएको प्रतिफल नै हामीले बाँड्ने हो। त हिजो बाँड्न सक्षम भएका छौँ, भविष्यमा पनि हामीले राम्रै प्रतिफल दिन्छौँ भन्ने हाम्रो आशा हो। त भनेपछि तपाईँहरूको लगानीलाई हामीले सुरक्षित तरिकाले नै राख्छौँ, त्यसमा चिन्ता गर्नु पर्दैन।
जस्तो अब दुबईमा छ युएमा लगानी गर्नको लागि कुन कुन क्षेत्र चाहिँ राम्रो छ? जस्तो अब नेपालका उद्योगपति व्यापारीहरूले पनि तपाईँलाई भेट्ला, कुरा गर्ला होइन, अब उनीहरू दुबईमा आउँदाखेरि युएमा आउँदाखेरि कुन कुन क्षेत्रमा उनीहरूले लगानी गर्न सक्छन् र उनीहरूले प्रतिफल पाउने क्षेत्र के के हुनसक्छ?
अब यसमा क्षेत्रहरू त मेन चाहिँ भन्नुपर्दाखेरि अहिलेसम्म नेपालीहरूले आएर गरेको जुन क्षेत्र हो ट्राभल टुर भयो होइन, अब म्यान पावर भयो, अब चाहिँ आइटीको प्रोफेसनल्सहरू पनि आइराखेको छन्। IT सेक्टर्समा पनि अपार सम्भावना छ यहाँ। र व्यापार भनौँ, तपाईँको सामान यताबाट उता एक्सपोर्ट इम्पोर्ट गर्ने, यो चाहिँ दुबई चाहिँ इन्टरनेसनल ट्रेडको एउटा डेस्टिनेसन हो, त्यहाँ राम्रो सम्भावना छ। तपाईँले अन्तर्राष्ट्रिय ट्रेडहरू गर्न चाहनुहुन्छ भने युएईमा अफिस खोलेर तपाईँ बस्नुभयो, यहाँको फ्री जोनमा गर्नुभयो भने तपाईँलाई निकै सहज स्थिति हुन्छ। अर्को चाहिँ होटल्स टुरिज्म सेक्टर्समा लगानी गर्न सक्ने सम्भावना छ। रियल स्टेट निकै फस्टाउँदो रियल स्टेट छ संसारभरिको रियल स्टेटमा।
तर नेपालमा रियल एस्टेट त अहिले एकदम कमजोर भएको छ होइन, मान्छेहरूको लगानीहरू डुबेको छ घर जग्गामा।
हो
नेपालको घर जग्गा साँच्चै सङ्कटमै छ क्या बिक्रीहरू, किन यस्तो भइरहेको छ र दुबईमा चाहिँ किन सम्भावना भइरहेको छ?
हो हो। अब यस्तो छ, यहाँको दुबईको सरकारले तपाईँको रियल स्टेट डेभलपरदेखि लिएर तपाईँको रियल स्टेट ब्रोकर्सहरूदेखि लिएर सबैलाई सर्भाइभ हुने एउटा मेकानिजम बनाइदिएको छ। जहिले पनि तपाईँको यहाँ हेर्नुहुन्छ भने हाम्रो रियल स्टेटको प्राइसेसहरूको कोभिडको बेलामा छोडेर अरू बेला चाहिँ लगभग लगभग मासतिर नै गइराखेको स्थिति छ। वर्षेनी केही नभए पनि 15%को आसपासको क्यापिटल एप्रिसिएसन नै पाउनुहुन्छ। त्योभन्दा ब्युटिफुल पाटो के हो भन्नुहुन्छ भने तपाईँले लगानी गर्नुभयो भने जुन रेन्टल इन्कम हुन्छ, रेन्टल यिल्ड भन्छौँ हामीले, भाडामा दिएर जुन तपाईँले कमाउने पैसा हो, त्यो चाहिँ तपाईँले गरेको लगानीको लगभग 7 देखि 8% जुनसुकै प्रोपर्टीमा पनि तपाईँले पाउनुहुन्छ। भनेपछि लगानी गरे बापत वर्षेनी प्रतिफल चाहिँ राम्रो छ। संसारको अरू कुनै रियल स्टेटमा यत्रो धेरै ठुलो रेन्टल यिल्ड चाहिँ यहाँ हुँदैन। त भने सरकारले एक त संसारभरिका मान्छेहरूलाई आऊ तिमी प्रोपर्टी किन, फ्री होल्ड प्रोपर्टी किन भनेर छोडिदिएको छ, होइन? त्यसले गर्दाखेरि पनि यहाँको रियल स्टेट मार्केट फर्स्ट आएको छ। अब नेपालको रियल स्टेट मार्केट चाहिँ हाम्रो त्यहाँको इकोनोमिक कन्डिसनसँग अपडाउन हुन्छ। अब यदि इकोनोमी राम्रो हुँदै गयो भने नेपालको रियल स्टेट मार्केट पनि फर्स्ट आउला। तर रियलमै सस्टेनेबल तरिकाले नेपालको रियल स्टेट मार्केट चाहने हो भने हामीले पनि सर्टेन अपार्टमेन्ट्सहरू बिल्ड गरेर हुन्छ कि, स्पेसल जोनहरू बनाएर हुन्छ कि, त्यो ठाउँमा हामीले वैदेशिक लगानीलाई तिमी फ्री होल्ड प्रोपर्टी ओन गर्न पाउँछौ, लिन पाउँछौ भनेर भनिदियो भने नेपालको रियल स्टेट मार्केट पनि फर्स्ट आइहाल्छ। त भनेपछि हामीले यहाँको पोलिसी के लिएको छ त्यसबाट सिक्नु पर्यो।
किन नेपालमा अहिलेसम्म त ठुलो सङ्ख्या अब होइन घर जग्गामा लगानी गर्ने मान्छेहरूको छ, ठुलो सङ्ख्या छ क्या नेपालमा होइन।
हो हो हो
अब नेपाल राष्ट्र ब्याङ्कको पोलिसीको कारणले हो अथवा गभर्मेन्टको पोलिसीको कारणले हो अथवा राम्रोसँग यो क्षेत्र जसरी फस्टाउनु पर्थ्यो, अगाडि बढ्नु पर्थ्यो, बढ्न सकेन नेपाल। अझै पनि सम्भावना छ, होइन, किनभने अब विश्वमा अहिले घर जग्गाकै व्यापार छ होइन,
सम्भावना छ। हो, सम्भावना कसरी छ भने, हो, सम्भावना कसरी छ भन्दाखेरि हामीले नेपालमा रियल स्टेट इन्डस्ट्री भनेर प्रमोट गरेनौँ के, हामीले त्यसलाई जस्ट स्पेकुलेसन मात्रै भन्यौँ। व्यक्ति व्यक्तिले जग्गा किनेको छ, जग्गालाई वर्षौँ होल्ड गरेर बसिया छ। यहाँ तपाईँले कुनै प्लट किन्नुभयो भने 2 वर्षभित्र घर बनाउन पर्छ
त्यो नियमै छ, सिस्टमै छ।
होइन, त्यो सिस्टमै छ,
त्यो घर बनायो भने त्यो जग्गा के हुन्छ,
जग्गा सरकारले फिर्ता लगिदिन्छ होइन।
त्यो सरकारले फिर्ता लगिदिन्छ।
त्यो हो, घर नबनाइकन अब न त्यहाँ खेती गरेका छ मान्छेले, त्यो जग्गा किन्यो राखिदियो, अनि कहिले बनाउने हो के गर्ने हो भनेको छ, त्यो त्यसलाई उद्योगको रूपमा इस्टाब्लिस गर्न सकेन नेपाल।
तर नेपालमा दसौँ बिसौँ वर्ष घर नबनाइकन मान्छे बसिरहेको छ।
हामीले नेपाललाई रियल स्टेट एज अ उद्योगको रूपमा इस्टाब्लिस गर्न सक्यौँ। जग्गाहरू किनेर त्यत्तिकै होल्ड गरेर राख्न पाइँदैन, अनप्रोडक्टिभ गर्न पाइँदैन भन्यौँ। हामीले बिल्डिङ्सहरू बनाउन दियौँ, कन्स्ट्रक्सन गर्न दियौँ भने त्यसले रोजगार पनि लिएर आउँछ, त्यसले अर्थतन्त्रमा फाइदा पनि दिन्छ। जग्गा किनेर होल्ड गरेर बस्यो भने त अर्थतन्त्रमा के कन्ट्रिब्युसन गर्यो त त्यसले? त्यो अनप्रोडक्टिभ सेक्टरमा, अनुत्पादित सेक्टरमा चाहिँ गयो त्यो।
त्यसो भए अब तपाईँको नेपालमा छ नि कुन चाहिँ क्षेत्र रोजाइमा छ आजको दिनमा होइन? अब तपाईँको युनिभर्सल अब सिटिजन यो फन्डले चाहिँ के गर्दैछ, नेपालको कुन क्षेत्र रोजिरहेको छ कि लगानीको बाटो नै बनाउने, नेपालमा पनि केही गर्न चाहनुहुन्छ नि त तपाईँ त विश्वजी होइन?
हजुर, हो, हो, हो।
आफू जन्मेको देश त्यो माटोको तपाईँलाई माया त छ, तपाईँ के गर्न चाहनुहुन्छ लगानी गर्दाखेरि? अब कसरी लगानी जुटाउनु, जस्तो सम्भावनाका क्षेत्र नेपालमा के के छ, यो सरकारले के देखाएको छ, यहाँको लगानीकर्ताले के देखेको छ, विश्वका लगानीकर्ताहरू नेपालमा किन आकर्षित भएन?
अब मैले सम्भावनाका, हो,
मेरो प्रश्न हो। मैले बारम्बार नेताहरूलाई, प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई प्रश्न गरेको छु, किन आएन लगानीकर्ता नेपालमा, किन उनीहरूको ध्यान गएन, नेपालमा के छैन, सबै कुरा छ तर नेपालमा किन विकास हुन सकेन?
अब त्यसमा सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि नेपालले म कुन क्षेत्रमा सबैभन्दा कम्पिटिटिभ छु, सबैभन्दा प्रतिस्पर्धी छु भनेर आइडेन्टिफिकेसन गर्न नसके हो, चिन्न नसकेको हो। त भनेपछि अहिले मेरो प्रोस्पेक्ट्सबाट मैले हेर्दाखेरि सबैभन्दा राम्रो सम्भावना भएको क्षेत्र भनेको टुरिज्म नै हो, होइन? त्यो क्षेत्रमा चाहिँ अपार सम्भावना छ। त्यसलाई कसरी हामीले चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई उनीहरूलाई कुन खालको फेसिलिटी दिएर हुन्छ कि, ट्याक्स छुट दिएर हुन्छ कि, जग्गा चाहिँ पचासौँ वर्ष लिजमा दिएर हुन्छ कि, त्यो किसिमले चाहिँ हामीले अट्र्याक्ट गर्न सक्नु पर्यो। र डेफिनेटली मेरो पहिलो क्षेत्र मैले टुरिज्म क्षेत्रलाई नै देखेको छु। दोस्रो नेपालमा सम्भावना भएको क्षेत्र चाहिँ केही माइनिङ र क्वेरिङहरू पनि हुन्, त्यो क्षेत्रमा पनि लगानी गर्न सक्ने हो भने राम्रो सम्भावना छ। तेस्रो हामी नेपाल चाहिँ हाइड्रो इलेक्ट्रिक सेक्टरमा पनि सम्भावना नभएको होइन, तर समस्या ठुलो के हो भन्दाखेरि हामी बिजुली निकालेर बेच्न मात्रै उद्धृत छौँ। बिजुलीबाट बन्ने वस्तुहरू जुन पावर इन्सेन्टिभ प्रडक्टहरू हो त्यसको उत्पादन गर्न सुरु गरौँ न हामीले। त्यो क्षेत्रमा चाहिँ
हामी कहाँ त अहिले होडबाजी छ नि त, जसरी हुन्छ 10 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने भारतलाई, बङ्गलादेशलाई बेच्ने होडबाजी छ, प्रतिस्पर्धा छ होइन। तपाईँ भन्नु भएको छ बिजुली उत्पादन गर्नु मात्रै ठुलो कुरा होइन, अरू पनि धेरै किसिमका सम्भावनाहरू छन्, त्यतातिर ध्यान दिनु।
हो हो, दिनु पर्यो।
के के छ?
अब त्यही बिजुलीबाट जस्तो पावर इन्सेन्टिभ प्रडक्टहरू जहाँ चाहिँ बिजुलीको धेरै खाँचो हुन्छ त्यो खालको म्यानुफ्याक्चरिङ्सहरू राख्नु पर्यो। त्यसपछि अर्को सम्भावना मैले देखेको हाइड्रो पावरमा त भइहाल्यो, तर हाइड्रो पावरलाई अहिलेकै तरिकाले उत्पादन मात्रै गर्ने अनि अर्को कुनै राष्ट्रलाई बेचौँला भनेर जान्छौँ भने हामी डुब्छौँ।
जस्तो ग्रिन एनर्जीको कुरा आएको छ होइन, अब युएमा पनि यसको प्रभाव म देख्छु, सम्भावना छ कि छैन?
हेर्नुहोस्, छ ग्रिन एनर्जीबाट हामीले नेपालले अझै पनि त्यसको दोहन गर्न नसकेको के हो भनेर भन्दाखेरि हामीले उत्पादन गर्ने बिजुली भनेको ग्रिन हो। त भनेपछि हामीले त्यो ग्रिन बोन्ड्सहरू इस्यु गरेर हुन्छ कि त्यसले अरू इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने हो, या तपाईँको हाम्रो कार्बन क्रेडिट्सहरू जुन जुन देशहरूले बढी कार्बन प्रड्युस गर्छ उनीहरूलाई कार्बन क्रेडिट दिएर हुन्छ कि, हामीले धेरै खालको हामीले आफ्नो नेपालबाट कुनै प्रडक्टहरूको मार्केटिङ गर्दाखेरि पनि जस्तो कुनै वस्तुहरू हामीले उत्पादन गऱ्यौँ भने अहिले संसारमा चाहिँ इन्भाइरोमेन्टलिस्टहरू बढी छन्, हेर्नुहोस् उनीहरूको बोलबाला बढी छ। जस्तो युरोपमै पनि हामी गयौँ भने हामीले प्रड्युस गरेको सामानले रिन्युएबल एनर्जी, ग्रिन एनर्जीबाट प्रड्युस गरेको सामान हो, यसलाई किन्नुहोस् भनेर त्यो किसिमले हामीले प्रमोट गर्न सक्यौँ होइन। त्यसरी चाहिँ हामीले गर्न सकिन्छ।
तपाईँले टुरिज्म सेक्टरको कुरा गर्नुभयो होइन, अब नेपालमा टुरिज्म सेक्टरको कुरा गर्दाखेरि अझै पनि लथालिङ्ग छ भन्छु, किनभने हामी एक वर्षमा 10 लाख टुरिस्ट नेपाल आयो भने वा वा भनेर गौरव गर्छौँ।
हो,
अब कुनै दिन एक दिनमै युएमा 10 लाख टुरिस्टहरू पनि आउँछ एक दिनमा पनि होइन, जस्तो कुनै एउटा ओकेजन भयो भने, इभेन्ट भयो भने सुन्नुहोस् है।
आउँछ, इभेन्ट भयो भने हो हो
तर हामी कहाँ वर्षमा 10 लाख टुरिस्ट आउँदा पनि हामी एकदम व्यापक रूपमा खुसी हुन्छ होइन, हो नेपालमा यत्रो टुरिस्ट आएको छ भनेर, त्यो केही पनि होइन भन्छु।
हो हो।
अब टुरिज्म सेक्टरको सम्भावना छ, तर हामीसँग एउटा जहाज छैन। जस्तो आज हामी युएमा छौँ, दुबईमा छौँ, नेपाली ध्वजावाहक जहाजको अवस्था कन्तव्यजोग छ। दुईवटा जहाज छ देशमा, 10-15 जहाज हुनुपर्थ्यो, नेपालको आफ्नै जहाज हुनुपर्थ्यो, अनि त्यो जहाज इन्टरनेसनली युरोप जानु पर्थ्यो, अमेरिका जानु पर्थ्यो, क्यानाडा जानु पर्थ्यो। त्यो जहाज आज कहाँ उठ्छ भन्दा अब कि त युएमा उठ्छ, कि त कतारमा उठ्ला, कि त मलेसियासम्म पुग्ला, धेरै पुगे जापानसम्म पुग्छ। त्यो जहाजले अन्तर्राष्ट्रिय आफ्नो पहुँच प्रभाव जमाउन सक्छ। तपाईँ एयरलाइन्समा लगानी गर्ने पक्षमा हुनुहुन्न नेपालमा?
होइन, हामीले त्यो ओभियसली हामी टुरिज्म सेक्टर्समा हामी जान्छौँ भनेर भनिसकेपछि त्यो टुरिज्म सेक्टर्सलाई सपोर्ट हुने अरू कुन कुन क्षेत्रहरू हुन् त, डेफिनेटली त्यतापट्टि पनि हामी लगानी गर्ने बारेमा सोध्छौँ। पहिला त हामीले एउटा अवधारणा लिएर आएका छौँ, एउटा राम्रो फन्ड क्रिएट गरौँ भन्ने छ, त्यो पहिला फन्ड चाहियो।
पहिला त फन्ड चाहियो होइन तपाईँसँग। अब तपाईँसँग 8-10 खर्ब भयो भने त्यसपछि तपाईँ नेपाल जान सक्नुहुन्छ।
त्यो फन्ड क्रिएट गरिसकेपछि अभियसली त्यो सम्भावनाहरू छ, हामीले नेपालमा निकै सम्भावना देखेका छौँ। सही तरिकाको पोलिसी चाहियो, सरकारले त्यसलाई प्रोफिट।
अब फन्ड जम्मा गर्नको लागि तपाईँले कसलाई आग्रह गर्नुभएको छ र कुन कुन देशका मान्छेहरूले तपाईँको होइन युनिभर्सल सिटिजन फन्डमा पैसा चाहिँ जम्मा गरेर अहिलेसम्म
अहिलेसम्म लगभग लगभग हाम्रो 8वटा देशबाट चाहिँ लगानी भइसकेको छ। यसमा विभिन्न व्यक्तिगत लगानी नै हो, एज अ प्राइभेट इन्भेस्टमेन्ट्सको रूपमा आइराखेको छ। र हाम्रो लगभग अघिल्लो 7-8 महिनामा हामी पब्लिक जाने भनेर पनि भनिराखेका छौँ। त्यो पब्लिक पनि ग्लोबल अफर नै हुन्छ, संसारको जुनसुकै क्षेत्रबाट पनि लगे।
प्राइभेट पार्टनरसिपमा जाने
अहिले प्राइभेट भनेको दुईवटा हुन्छ, तपाईँको पब्लिकलाई एनाउन्स गर्नु र तपाईँको प्राइभेट प्लेसमेन्ट गर्ने। हामी प्राइभेट प्लेसमेन्टको थ्रु गइराखेका छौँ। त हाम्रो लागि त संसारभरिका लगानीकर्ता ओपन नै हुन् अहिलेसम्म, होइन, ओपनै छ, जुनसुकै देशकोले पनि लगानी गर्न सक्यो।
ओपन नै छ जुन चाहिँ देशको
र त्यो एउटा फन्डहरू बनिसक्यो। अहिलेको लागि त निश्चित उद्देश्यको लागि फन्ड हो, हामीले यो यो क्षेत्रमा लगानी गर्छौँ भनेर छ। यसको सक्सेसपछि हामीले पर्टिकुलर नेपालमा मात्रै यो क्षेत्रमा लगानी गर्ने भनेर पनि यहाँबाट फन्ड उठाउन सकिन्छ। यहाँ निकै ठुलो फ्यामिली फन्ड्सहरू छन्, प्राइभेट फन्ड्सहरू छन्। अबुधाबीको संसारकै सबैभन्दा ठुलो सोभरेन फन्ड भएको अबुधाबीको छ, लगभग 1.5 ट्रिलियन डलर बराबरको छ, होइन। ती खालका फन्डहरूलाई पनि हामीले एट्र्याक्ट गर्न सक्छौँ। पहिला त के हो भन्दाखेरि सक्सेस स्टोरी एक ठाउँबाट सुरु हुनु पर्यो।
लगानीको कुरा गर्दाखेरि तपाईँ भनिरहनु भएको छ, तपाईँ आश्वस्त पनि हुन्छ, विश्वस्त पनि हुन्छ। अब आउँछ होइन, फन्डमा पैसा अब जम्मा हुन्छ तपाईँको, अब हुन्छ होइन।
हो हो, हुन्छ, त्यो त अभियस हो।
त्यो पैसा तपाईँले दुबईमा पनि लगानी गर्न सक्नुहुन्छ, युएमा पनि लगानी गर्न सक्नुहुन्छ, नेपालमा पनि लगानी गर्न सक्नुहुन्छ। नेपालमा 5 स्टार दुई चारवटा होटल पनि तपाईँ खोल्न सक्नुहुन्छ, त्यो सम्भावना छ।
सकिन्छ, हामीले त्यही स्पेसिफिक फन्डहरू लिएर आएर गर्न सकिन्छ। अहिले तुरुन्तै यो फन्डले त अहिले गर्दैन, तर चाहिँ यो फन्ड कम्प्लिट, यो फन्डले मैले भनिसकेँ नि, हामीले क्याटेगोरी गर्दाखेरि हामीले इक्विटी मार्केटमा लगानी गर्छौँ, कमोडिटी मार्केटमा लगानी गर्छौँ, फरेक्समा लगानी गर्छौँ, रियल स्टेटमा, यहीँको रियल स्टेटमा लगानी गर्छौँ, अनि भेन्चर्सहरूमा, यहाँको हामीले सुरुवात गरेका भेन्चर्सहरूमा लगानी गर्छौँ।
यो फन्डले चाहिँ के गर्छ? ठ्याक्कै ठ्याक्कै क्याटेगोरी
यो एउटा सानो साइजको फन्ड हो। यो फन्ड बनिसकेपछि अर्को स्पेसिफिक फन्डको हाम्रो प्लानिङ छ, जुन चाहिँ यही क्षेत्रमा कन्ट्री स्पेसिफिक नेपालमै लगानी गर्ने भनेर त्यो फन्ड पनि हामीले ल्याउँदैछौँ। त त्यो भनेको हामीले क्षेत्रको पहिचान गरेर ओभियसली अब त्यहाँ फेरि गाह्रो के पनि हो भन्दाखेरि नेपाल सरकारले पोलिसी पनि त्यही अनुसारको बनाइदिनु पर्यो कि वान विन्डो पोलिसी बनाइदिनु पर्यो।
कस्तो पोलिसी तपाईँहरूले अपेक्षा गर्नुभएको छ नेपाल सरकार?
हाम्रो पोलिसी के हो भन्दाखेरि पहिला त लगानी जान भित्रिनको लागि सहज गरिदिनु पर्यो। हामीलाई विभिन्न डिपार्टमेन्टबाट जुन क्लियरेन्स लिनुपर्छ, घरि लगानी बोर्डबाट एप्रुभल लिएर आऊ, घरि फलानु ठाउँबाट एप्रुभल लिएर आऊ, इन्भाइरोमेन्टको ठाउँमा जाऊ, यहाँबाट लिएर आऊ भनेर जुन धेरै ठाउँमा हामीलाई घुमाइन्छ, हामीले लगानी गर्ने भनेर बसेको पैसा त 6-7 महिना त त्यतैपट्टि गइसक्यो, त्यसको प्रतिफल खोइ त? हामीले त पैसा त ब्याङ्कमा राखेर कमाउने त होइन नि त।
जस्तो भारतमा एउटा पोलिसी छ नि, तपाईँ जाने बित्तिकै त्यहाँ लगानी गर्न सक्नुहुन्छ।
हो, वान विन्डो पोलिसी छ, क्षेत्र खोलिदिएको छ, यो क्षेत्रमा अटोमेटिक रुट भनेर भनिएको छ।
अन्य पोलिसी छ र तपाईँलाई त्यहाँ जाने, तपाईँ एउटा ठाउँमा गएर चाहिँ कम्पनी दर्ता गराउने बित्तिकै ओपन।
हो, अटोमेटिक रुट भनेर भनेको छ भारतले। तपाईँले जस्ट लगानी गर्ने हो भनेर भन्नुहोस्, तपाईँले कम्पनी दर्ता गराउनुहोस्, अटोमेटिकल्ली पैसा चाहिँ आफ्नो कम्पनीमा ट्रान्सफर गर्नुहोस्, आफ्नो काम सुरु गरिहाल्नुहोस्। तपाईँ उस्तै पर्यो भने धेरै क्षेत्रमा तपाईँले 2 महिनाभित्रभित्रमा सबै व्यापारहरू गरिसक्नुहुन्छ। फन्ड लिएर आएर कम्पनी रजिस्ट्रेसन गराएर जहाँ जहाँबाट एप्रुभल ल्याउनु पर्ने हो एकै ठाउँबाट एप्रुभल लिनुहोस्, कहीँ भौतारिनु पर्दैन। सेन्ट्रल ब्याङ्कले कहाँबाट ल्याइस् भनेर सोध्दैन, एकद्वार प्रणाली चाहियो होइन हो।
लगानीमा एकद्वार प्रणाली चाहियो आजको दिनमा।
अनि त्यति मात्रै भएर भएन, भोलि बिहान मैले लगानी गरेँ भने त्यसबाट आएको प्रतिफललाई कुनै शर्त बिना ल्याउन पाउनु पर्यो के। यो तिम्रो यति प्रतिफल आयो, 20% डिभिडेन्ड लैजाऊ, त्योभन्दा मासतिरको यहीँ राख। के हो यो? मैले सुरुमा त लगानी गरेको छु नि, मैले सुरुमा करोडौँ अर्बौँ रुपियाँ लगानी गरेको छु भने मैले त्यसबाट पाएको जुन रिटर्न हो, प्रतिफल हो, त्यो त मैले सहजै ल्याउन पाउनु पर्यो नि, होइन?
त्यो रिटर्न ब्याक तपाईँले प्रतिफल दुबईमा अथवा युएमा ल्याउन पाउनु पर्यो।
अनि अर्को चिज, ल ठिक छ, तपाईँको भोलि बिहान काम गर्दै गर्दै जाँदाखेरि मलाई चाहिँ अब त्यहाँ काम गर्ने वातावरण छैन भने मेरो आफ्नो इन्भेस्टमेन्ट फिर्ता ल्याउन पाउने वातावरण पनि सहज गरिदिनु पर्यो। कसैले पनि लगानी गरेर म 2 वर्षमा फिर्ता ल्याउँछु, 1 वर्षमा फिर्ता ल्याउँछु कसैले पनि भन्दैन। जबसम्म उसको कमाउने अपर्च्युनिटी छ, प्रतिफलको सम्भावना छ, सधैँभरि जिन्दगीभर त्यसले अझै लगानी बढाउला, होइन? अब मानौ मैले कमाएँ भने र अझै राम्रो प्रतिफलको सम्भावना देखेँ भने त मैले ल्याउँछु किन, फेरि त्यसैलाई रिइन्भेस्टमेन्ट गर्छु। तर सुरुमै तैँले लान पाउँदैनस् भनेर बन्देज दियो भने म डराउँछु, किन भन्दा त्यहाँ मेरो अब डर आइसक्यो। भोलि बिहान सरकारले म त्यहाँबाट लगानी ल्याउनु झिकेरै ल्याउनु पर्यो भने पनि के के प्रतिबन्ध लगाइदिने हो भन्ने डर छ। त्यही भएर ढुक्क भएर आउँदाखेरि पनि द्वार खुला छ, जाँदाखेरि पनि द्वार खुला छ भन्ने खालको पोलिसी कुनै शर्त बिना राख्नु पर्यो।
अब हामी एउटा निष्कर्षमा पुगौँ होइन। ठिक छ, तपाईँले एउटा अभियान सुरु गर्नुभएको छ युएमा बसेर, दुबईमा बसेर, लगानीकर्ताहरू पनि आउलान्, तपाईँसँग जोडिएलान्, तपाईँसँग सहकार्य गर्लान्, तपाईँसँग पैसा धेरै होला होइन, तपाईँले धेरै पैसा जम्मा गर्नु होला फन्डमा होइन, अब त्यो पैसाको चाहिँ महत्त्व होला होइन।
हजुर,
अब त्यसमा हाम्रो देशमा मात्र होइन, विश्वमा एउटा के मान्यता छ भने मान्छेले पैसा धेरै कमाइसकेपछि केही पर्सेन्ट चाहिँ उसले सोसल आफ्नो गतिविधिमा लगानी गर्न चाहन्छ। सामाजिक उत्तरदायित्व र जिम्मेवारी हुन्छ नि त मान्छेको जीवनमा। तपाईँको त्यही कुनै मास्टर प्लान चाहना
नै छ। अहिले नै हामीले अहिले सुरुवात नै जस्ट अब यो यही महिनादेखि नै हामीले सुरुवात गर्दैछौँ कि हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत जुन युएईमा बसेका सुरुवात त्यहाँबाट गर्दैछौँ। हाम्रो अभियान चाहिँ वैश्विक अभियान हो। मैले के टार्गेट लिएर हिँडेको छु भन्दाखेरि एज अ हामी सबै युनिभर्सल सिटिजन हौँ र उनीहरूले मिनिमम जुन ज्ञान हो त्यो भनेको वित्तीय साक्षरता। हामीले वित्तीय साक्षरताको एउटा अभियान सुरु गर्दैछौँ। पहिलो टार्गेट एज अ पाइलट प्रोजेक्टको रूपमा युएईमा बसेका नेपालीहरूलाई सबैलाई वित्तीय साक्षर बनाउने, उनीहरूलाई ठगिनबाट बचाउने, उनीहरूले कमाएको रेमिटेन्सलाई कसरी नेपालको प्रोडक्टिभ सेक्टरमा लगाउन सक्छन् भनेर त्यो सम्बन्धी गाइडेन्स दिने, त्यो खालको एउटा मैले चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत त्यो अभियानको सुरुवात गरिसकेको छु। छिट्टै नै यही सेप्टेम्बर महिनाभित्र नै त्यसको शुभारम्भ तपाईँले देख्न पाउनुहुन्छ। अनि त्यसपछि त्यही खालको वित्तीय साक्षरतालाई विश्वभरि पुर्याउने, मेरो लगभग लगभग एक वर्षमा 1 मिलियन पिपललाई चाहिँ वित्तीय साक्षर बनाउने अभियानमा म हिँडेको छु। ओभियसली तपाईँहरू सबैको साथले चाहिँ त्यो एउटा सोसल रेस्पोन्सिबिलिटी मैले लिन्छु नै। त्यसपछिका पनि अरू सोसल रेस्पोन्सिबिलिटिजहरू हुन्छन् नै। हामीले कमाइसकेपछि जुन समाजबाट हामीले कमाएको त्यही समाजमा फिर्ता दिनुपर्छ भन्ने मेरो मान्यता नै हो, त्यो हामी फिर्ता दिन्छौँ नै।
तर नेपालबाट धेरै पैसाहरू पुँजी पलायन भयो भन्छन् मान्छे। नेपाल चाहिँ रित्तो हुँदैछ, पैसा चाहिँ नेपालीहरूको विदेशमा आउन थाल्यो। जस्तो युएमा अथवा दुबईमा कति पैसा आएको छ नेपाल, अनभिज्ञ आइरहेछ भन्छ क्या, धेरै पैसा आइरहेछ।
अब कति आछ भन्ने डेटा त हामीसँग छैन, त्यो डेटा त सरकारसँगै होला होइन। तर किन आइराखेको छ भन्ने चाहिँ म तपाईँलाई उत्तर दिन सक्छु।
नेपालमा चाहिँ पुँजी पलायन हुन थाल्यो क्या।
अनि हेर्नुहोस्, तपाईँले पुँजीको धर्म के हो? पुँजीको धर्म प्रतिफल मात्रै हो
तर पहिला देश त बन्नु पर्यो, नेपाल त बन्नु पर्यो नि त।
होइन। हेर्नुहोस्, पुँजीले कहिल्यै पनि उसको धर्म भनेको नै प्रतिफल हो, उसको अरू कुनै इमोसन हुँदैन। हेर्नुहोस्, पुँजी लगाएपछि प्रतिफलको सुनिश्चितता छ भन्ने ग्यारेन्टी, त्यो विश्वास नेपालले दिन सक्यो भने किन पलायन हुन्छ त? कारण के हो भन्दाखेरि नेपालका राजनीतिकहरू, नेपालका पोलिसी मेकर्सहरू, उनीहरूले त्यसको लगभग लगभग ग्यारेन्टी दिन नसक्यो। ग्यारेन्टी भन्दाखेरि रिटर्नको 100% ग्यारेन्टी त कसैले दिँदैन, तर मैले एउटा सर्टेन पोलिसीभित्र बसेर मैले आफ्नो व्यापारिक प्लान बनाएँ, भोलि बिहान त्यो पोलिसीबाट छुट्टिएर मलाई अप्ठ्यारो पाल्ने हुँदैन कि झन् सहज बनाउने पोलिसी आउँछ भन्ने कुराको सुनिश्चितता त गरिदिन सक्नु पर्यो नि। तिमीले ढुक्क भएर लगानी गर, सरकारले तिमीलाई चाहिने खालको जति पनि सुविधाहरू छ त्यो सबै कुराहरू प्रोभाइड गर्छ, तिमीलाई व्यापार गर्ने वातावरण राम्रो बनाइदिन्छ भन्ने कुराको ग्यारेन्टी त दिन सक्नु पर्यो नि। तपाईँको हरेक ठाउँमा नेपालको सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि कुनै उद्योगपतिले, कुनै इन्टरप्रेन्योरले अलिकति कमाउन सुरु गर्यो भने अब त्यहाँ तपाईँको ट्याक्स अथोरिटीदेखि लिएर सरकारको ब्युरोक्रेसीदेखि लिएर नेताहरूदेखि लिएर सबैको गिद्धे आँखा लाग्छ हेर्नुहोस्। अनि उसलाई कसरी चाहिँ तल झार्ने हो, होइन, उसलाई कहाँ कहाँ फसाउने हो भन्ने खालको चिजहरू आउँछ।
तर विष्णु प्रसाद बस्यालजी, एउटा भाष्य खडा भइराखेको छ नेपालमा। नेपालमा धेरै पैसा कमाउने मान्छेहरू पनि छन्, ती काला धनहरूलाई चाहिँ व्हाइट मनी बनाउन, सेतो धन बनाउन दुबईमा चाहिँ आइसकेर धेरै लगानीकर्ताहरू हो।
अब त्यो तपाईँले भन्न सक्नुहुन्छ कालोलाई सेतो बनाउन, त्यो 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 कालोलाई सेतो बनाउने नेपालमै व्यवस्था गरिदिएको
यहाँ आइ सेतो भयो क्या, व्हाइट मनी बनाउन सजिलो हुन्छ अरे ब्ल्याक मनीलाई दुबईमा आएपछि।
होइन। कालो भनेको के हो भन्ने कुरा पनि आउँछ नि होइन। दुईटा काला पैसा हुन्छन् हेर्नुहोस्, एउटा कालो पैसा आपराधिक गतिविधिबाट गरेको हुन्छ, अर्को कालो पैसा काम गर्दै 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 जाँदाखेरि कमाएको पैसामा ठाउँमा कुनै तिर्नुपर्ने ठाउँमा ट्याक्सहरू प्रोपर तरिकाले हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि कालो र सेतोको परिभाषामा हामी यत्तिकै ब्ल्याङ्केट जाने हो भने तपाईँको गाउँतिरको व्यापारीले किराना पसल गरेर कमाएको पैसालाई पनि उसले प्रोपर तरिकाको ट्याक्सहरू तिरेको हुँदैन, त्यसलाई पनि कालोकै परिभाषामा लानु पर्यो होइन। त भनेपछि केही चिजहरू हामीले सहज गरिदिनुपर्छ सो that कि सरकारले हामीसँग उठाएको करबाट हामी मात्रै खर्च गर्छ, कुनै भ्रष्टाचार गर्दैन भन्ने खालको चिजहरू गरिदिनु पर्यो। र केही ठाउँमा चाहिँ सरकारले चाहिँ अलिकति सुविधा दिनु पर्यो। भनेपछि अब यहाँ आएर सेतो बनाउने हो भने नेपालमै सेतो बनाउन दिनुहोस् न त, देशको पैसा देशमै रहन्छ। त्यो केही न केही खालको पोलिसी ल्याइदिनुहोस्। दुबईले यत्तिकै चमत्कार गरे होइन के, यहाँ पैसाको फ्री मोबिलिटी भएर यसले चाहिँ इन्भेस्टमेन्ट्सलाई इन्करेज गरेर ल आउनुहोस्, आपराधिक गतिविधिबाट आएको पैसालाई म सहने छैन, अरू पैसाहरू चाहिँ ल गर्न दिनुहोस् भनेर बनेका देश हो यो। यो इन्भेस्टमेन्टबाट बनेको देश हो, अरू देशका लगानीकर्ताले लगानी गरेर बनेका देश हो।
लगानीबाट बनेको देश हो दुबई।
भनेपछि त्यो खालको पोलिसी
ठ्याक्कै त्यसो भए क्यानाडाको भूमिका छ गैर आवासीय नेपाली सङ्घको
छ, तर उनीहरूको लागि चाहिने उचित अधिकारहरू, उनीहरूको लगानी इन्स्योर गर्ने खालको त्यो खालको व्यवस्थाहरू नेपाल सरकारले गरिदिनु पर्यो। जसले पनि हेर्नु जतिसुकै विदेश बसे पनि उसको अल्टिमेट डेस्टिनेसन भनेको आफ्नै देश
हो र तपाईँको पनि त्यही हो त अन्तिम लक्ष्य।
अन्तिम हो नि त, किन होइन? म जन्मिएको, हुर्किएको, पढेको ठाउँमा अल्टिमेटली म त्यहीँ गएर बस्न चाहन्छु नि त। भनेपछि बाहिर हामी के हुनु पर्यो भन्दाखेरि हामी बाहिर आएर कमाइराखेका छौँ भने पनि हामीलाई उल्टा कमाउनको लागि उत्प्रेरित गरिदिनु पर्यो कि सरकारले, वातावरण बनाइदिनु पर्यो होइन। हामीले अरूबाट हामी नेपाली हौँ भनेर बिजनेस गर्दाखेरि ल हाम्रो व्यापार बिजनेस ट्रेडलाई उल्टा नेपाल सरकारले प्रमोट गर्न सक्छ होइन, त्यो खालको वातावरणहरू बनाइदिनु पर्यो। र ओभियसली हाम्रो अल्टिमेट डेस्टिनेसन त नेपालै हो, अन्त कहाँ जाने हो?
Thank you so much. तपाईँ पनि नेपाल आउनुहोस्, welcome गर्नुहोस्।
Thank you sir, thank you.
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि।
क्लासिक टेक, छोयो कि चल्यो।